दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शक महानुभावहरू आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा हस्ताक्षर लहर चर्किएको छ। बालुवाटारमा प्रदर्शन गर्ने नेविसंघका 6 नेता पक्राउ परेका छन्। ओली चोर देश चोर भन्दै किन काङ्ग्रेस निकट विद्यार्थी संगठनले ओली विरुद्ध नाराबाजी गर्यो त बालुवाटार पुगेर यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता नेकपा एमालेमा मच्चियो हैला खैला। विद्यादेवी भण्डारीले सर्वसम्मतले अब म नै अध्यक्ष हुनुपर्दछ भनेपछि केपी शर्मा ओलीको हालत के छ त यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेसभित्र भाँडभैलो, अन्तर्घातीलाई कारवाही, शेखर कोइरालाको छुट्टै भेला, गगन थापा बेपत्ता, आखिर के छ यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, मेरो नेतृत्वमा सरकार बने यता अर्थतन्त्र 4 खर्बले बढ्यो। आरजु देउबा राणालाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउबाले के चाल चालेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै खबरहरू छन्, त्यसैले पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न नेकपा माओवादी केन्द्रका कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतम राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जान लागेका छन्। रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै सहभागी हुन आफू 1 बजे जान लागेको उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधेपछि यति बेला नेपाली जनताहरू रविको पक्षमा ढाल भएर खडा भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले र नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेमाथि प्रतिशोध साधेपछि यति बेला देशभर हैला खैला मचिएको छ। रवि लामिछानेको पक्षमा झन्डै 50 लाख हस्ताक्षर अभियान सङ्कलन गरिएको समेत रासपाका नेता रवि लामिछाने पक्षीय वकिल कतिपयले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित जनताको तर्फबाट सुनिश्चित छ। तर दर्शक महानुभावहरू, चलखेल गरेर सत्तामा भएका यी दुई दलले रवि लामिछानेलाई कसरी हुन्छ पचाउन खोजेको भनेर आरोप लागेको छ। 2084 सालसम्म रवि लामिछानेलाई निस्किनै नसक्ने गरी उनीहरूले मुद्दा चलाउन आदेश दिएको भनेर यति बेला चर्को आलोचना पनि भएको छ। रवि लामिछानेको पक्षमा लाखौं जनता उत्रिएपछि यी नेताहरू बडबडाउने गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालुवाटारमा प्रधानमन्त्री ओली विरुद्ध प्रदर्शन भएको छ। प्रदर्शन गर्ने नेविसंघका 6 नेता पक्राउ परेका छन्। ओली चोर देश छोड भन्दै किन नेपाली काङ्ग्रेसका विद्यार्थी नेताहरूले ओली विरुद्ध प्रदर्शन गरे त्यो भने हेर्न बाँकी छ। नेपाली विद्यार्थी सङ्घ जिल्ला कार्य समिति काठमाडौँले बालुवाटारमा गरेको विरोध प्रदर्शनमा 6 विद्यार्थी नेता पक्राउ परेका छन्। विद्यालय भर्नाको बेला दोहोरो भर्ना बन्द, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायित वितरण हुनुपर्ने, प्रतिस्पर्धात्मक शिक्षा नियुक्ति र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने र विश्वविद्यालयमा योग्यता आधारित नियुक्ति हुनुपर्ने लगायतका मागसहित नेवी सङ्घले बालुवाटारमा प्रदर्शन गरेको थियो। पक्राउ पर्नेमा नेपाल विद्यार्थी सङ्घका काठमाडौँ जिल्ला अध्यक्ष अंशु केसी, काठमाडौँ सह सचिव दोर्जी तामाङ, बानेश्वर क्याम्पस सह अध्यक्ष प्रेम श्रेष्ठ, किर्तिपुर अध्यक्ष रोहित श्रेष्ठ लगायतका दर्शक महानुभावहरू, नेवी सङ्घ काठमाडौँ अध्यक्ष कोशी केसी लगायतका पक्राउ परेका छन्। विद्यार्थीहरूको पक्षमा र पारदर्शी गुणस्तर शिक्षा व्यवस्थापनको लागि आन्दोलन गर्दा विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको आरोप उनीहरूले लगाएका छन्। पछिल्लो समय शिक्षा माफियाहरूलाई छोड्न नहुने, केपी शर्मा ओली चोर देश चोर भनेर पनि दर्शक महानुभावहरू उनीहरूले चर्को आन्दोलन समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नराम्ररी फसाएका गगन कुमार थापा यति बेला आफै फसेका छन्। पार्टी र सत्ता राजनीतिक दुवैमा रजगज गर्दै आएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पेलानमा पर्न थालेका छन्। मुख्य कुरा त उनी उच्च स्तरीय राजनीतिक संयन्त्रबाटै व्यवस्थामा परेका छन्।
सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्न सरकारलाई काँध हालेका तथा आर्जु राणा देउवालाई मन्त्रीका रूपमा स्वीकार्न समेत तयार भएका उनी प्रधानमन्त्रीकै कारण संयन्त्रको पेलानमा परेका छन्। फलस्वरूप उनको बोलीमाथि नै प्रश्न उठ्दा संयन्त्र बहिष्कार गर्नुपर्ने अवस्थामा गगन कुमार थापा पुगेका छन्। यति बेला उनको अस्तित्व हराउँदै गएको छ। यता काङ्ग्रेसभित्र भाँड भैलो मचिएको छ। अन्तर्घातको कारबाहीले शेखर कोइराला अलग्गै भएको छ। गगन बेपत्ता देखिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय प्रदेश र सङ्घको निर्वाचन सकिएको 3.5 वर्षपछि पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेद्वारहरूलाई असहयोग र अन्तर्घात गरेको आरोप लगाउँदै 1.5 दर्जन नेता कार्यकर्तामाथि कारबाहीको डन्डा चलाएको छ। असार 9 गतेदेखि 17 गतेसम्म बसेको आनन्द प्रसाद ढुङ्गना नेतृत्वको अनुशासन समितिको बैठकले प्रदेश महामन्त्रीदेखि पूर्व मन्त्रीसम्मलाई कारबाही गर्ने निर्णय गरेको हो। निर्णय अनुसार लुम्बिनी प्रदेश सभा सभापति महामन्त्री विक्रम खनाल लगायतका शीर्ष नेतृत्वहरू छन्। लुम्बिनी प्रदेशका महामन्त्री खनाल, कास्कीका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री खड्का, खोटाङका सभापति राई, तेह्रथुमका महासचिव सदस्य तुलसी सुब्बा र पर्सा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आनन्द कुमार गुप्तालाई पार्टीबाट 1 वर्षका लागि समेत निष्कासन गरिएको छ। शेखर कोइरालाले यसको विद्रोह गर्दा गगन कुमार थापा भने दर्शक महानुभावहरू चुपक्क लाएर बसेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने आर्जु देउबा राणालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखिएपछि विद्यादेवी भण्डारीलाई रोक्ने दाउमा शेरबहादुर देउबा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत साल 8 भदौ 2081 नेपालमा महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको उल्लेख गरेका थिए। महिलालाई छिट्टै प्रधानमन्त्री बनाउने यो चाहनापछि राजनीतिक विरुद्धमा केपी शर्मा ओलीको प्रस्तावमा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर कुन भाग्यमानी नेत्रीले पाउलिन् त भन्ने अनुमान सुरु भएको थियो। एमालेबाट हो भने त्यस्तो पात्र उपाध्यक्ष अष्टलक्ष्मी शाक्य हुन सक्थिन्, तर नेकपा एमालेको 2/3 बहुमत हुँदा समेत उपाध्यक्ष शाक्यलाई 2074मा बागमती प्रदेशको पहिलो मुख्यमन्त्री बन्न दिएको थिएन। शाक्य विरुद्ध डोडमणि पौडेललाई अगाडि सारिएको थियो। एकीकृत समाजवादी पार्टीमा जानबाट रोक्न मात्र एमाले 2078मा उनलाई मुख्यमन्त्री बनायो, तर एमाले विभाजनका कारण शाक्य एक महिनामै मुख्यमन्त्री पद छाड्न बाध्य भएकी थिइन्। त्यसैले पहिलो महिला प्रधानमन्त्रीका रूपमा एमाले उपाध्यक्षको चर्चा कसैले गरेनन्। ओलीले नै 28 असार 2080मा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने सम्भावना अस्वीकार गरिसकेका थिए। त्यसैले केपी शर्मा ओलीकै प्रस्तावमा भण्डारीले नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्लिन् भन्ने विश्वास पनि कमै रहेको हो। यो स्थितिमा पहिलो महिला प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले प्रस्ताव गर्नेमा नाम डाक्टर आर्जु राणा देउबाको हुन सक्छ भन्ने कतिपयको अनुमान थियो। आर्जु प्रधानमन्त्री बन्न सक्ने चर्चा हुनुका अनेक कारण थिए। दर्शक महानुभाव, उनी काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी हुनु, प्रतिनिधि सभा सदस्य रहनु, सभापति देउबालाई दही चिउरा खाने बहानामा 15 असार 2081मा बालकोट पुर्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरिनु आदि दर्शक महानुभाव आदि आदि रहेका थिए। यसैबीच काङ्ग्रेस केन्द्रीय समितिको 23 असारको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले अब आफै प्रधानमन्त्री बन्नुभन्दा दोस्रो व्यक्तिलाई अगाडि सार्दा देउबाको महानता झल्किन्छ भन्ने सुझाव दिएका थिए। महामन्त्री विश्वप्रकाश शर्माको सुझावलाई देउबाले सहज रूपमा लिएका थिएनन्। बरु आक्रोशका साथ तत्काल जवाब फर्काएर के गर्ने भन्ने मेरो ताबिजको कुरा।